मेरो निराकार, कवि कालीप्रसाद रिजाल। मेरो निराकार निरञ्जनलाई निर्वस्त्र नगर। ए ब्रह्माण्ड दिग्विजय गर्दै आएका प्रकाण्ड वैज्ञानिकहरू हो, ए अन्धविश्वासलाई भत्काउँदै आएका प्रबुद्ध ज्ञानीहरू हो। म तिम्रो तिरमिराउने प्रकाशदेखि तर्सिएर आफ्नै परेलीका निरवतामा लुकेको छु। म तिम्रो जयघोषबाट त्राहिमाम भएर आफ्नै पराजयको बहिरोपनमा गुटमुटिएर बसेको छु। मबाट मेरा बाँच्ने आधार नखोस। मलाई मेरै मिथ्याको त्यान्द्रोमा झुन्डिन देऊ। नपड्काऊ तिम्रा भयावह सत्यहरू मेरा वरिपरि। मेरो अन्धकारको गृहस्थीलाई भीमकाय बिहान भएर नउजाडिदेऊ। मेरो कुहिरोको घरबासमा प्रचण्ड सूर्यको आगो नलगाइदेऊ। धेरै सम्भव छ मृत्युको परिणति माटो सिवाय केही नहोस्। धेरै सम्भव छ माटोको गारो र मूर्ति सिवाय मन्दिर अरू केही नहोस्। धेरै सम्भव छ संसार आँखाले देखिने जति मात्र होस्, जीवन शरीरले भोग्ने जति मात्र होस्। तर आफ्नै माया र विश्वास खन्याएर आफ्नै अनुहार यत्न साथ कुदेर मैले ढुङ्गालाई देउता बनाएको छु। आफ्नै भावनाका कुसुमहरू चढाएर, आफ्नै इच्छाका आभूषणहरूले सजाएर, आफ्नो मुस्कान पत्थरका ओठहरूमा खुलाएर, ईश्वरको दिव्य मुहार मैले आफ्नै आँसुले धोएर टल्काएको छु। आफ्नै अतृप्त इच्छा र आकांक्षाहरू बटुलेर, आफ्नै सपनाहरूको सरजाम जुटाएर जिन्दगीको पारीपट्टि एउटा परमधाम बनाएको छु। मेरो भ्रमित आस्थाको आग्रह छ, मेरो देउताका पाषाण ओठहरूबाट एक दिन पवित्र बाणीहरू निर्झरित हुनेछन्। मेरो अन्धविश्वासको प्रबल विश्वास छ, एक दिन घन्टीहरू आफै बज्न थाल्नेछन्। पृथ्वी डोलायमान हुनेछ। वायु वेगले चलेर दशै दिशा निष्पट्ट हुनेछ। आकाश गर्जिएर प्रलय समान धप्प धप्प बल्नेछ। यसरी मन पर्दी हुन दिने छैन मेरो परमात्माले। यसरी जथाभावी टुलु टुलु हेरेर बस्ने छैन मेरो जगदीश्वरले। सम्पूर्ण अज्ञानको ढिपीसहित म भनिरहेछु, नगराको पावन स्वर अनि पाञ्चजन्यको शुभ्र ध्वनिबीच मेरो नारायण यही ढुङ्गाको मूर्तिबाट प्रकट हुनेछ। तुलसीको मोठको यही दियोबाट मेरो ज्योतिर्मय प्रभु अवतरित हुनेछ। म बिन्ती भन्छु, ए सत्यद्रष्टा हो, आफ्ना तुरीय विस्फोटकले मेरो रगत र मासुले बनेको कृष्ण मन्दिर नभत्काइदेऊ। आँसु र हाँसो जमाएर बनाएको ढलौटको मूर्ति नफुटाइदेऊ। मेरो रगतको पवित्र दीप शिखा यसरी ननिभाइदेऊ। मेरो संस्कारमा हुर्किएको बिरुवा यसरी निर्मम नौखेलिदेऊ। जिन्दगीबाट सबै खुसीहरू खोसिएपछि, आफ्नै विपनाबाट आफ्ना सम्पूर्ण सपनाहरू लुटिएपछि मैले क्षितिजका डाँडाहरू पारी देवपुरी बनाएको छु। मेरो देवलोकमा तर्क र प्रमाणको आगो नझोसिदेऊ। मेरो भावनाको भव्य भवन नभत्काइदेऊ। मबाट मेरो भ्रमको श्री सम्पत्ति नखोस। मबाट मेरो अज्ञानको जायजेथा नखोस। मलाई निदाउन, सपना देख्न पनि अलिकति अन्धकार चाहिन्छ। मसित भएको एक मुट्ठी अन्धकार नखोस। मलाई बाँच्न हाँस्न पनि अलिकति बेहोसी चाहिन्छ। मबाट मेरो सम्मोह मधुपात्र नखोस। म सोध्न चाहन्छु, के तिमी भगवान बन्न सक्छौ? म सोध्न चाहन्छु, विराट मौनताको प्रस्तर मूर्ति भएर मेरो उद्वेलित मनलाई प्रशान्त शान्ति दिन सक्छौ? म सोध्न चाहन्छु, के तिमी मलाई कुनै अर्को भरपर्दो स्वर्ग दिन सक्छौ?
के तिमी दिव्य दृष्टि भएको अर्धमुदित नयन दिन सक्छौ? के तिमी निर्लिप्त, निरपेक्ष, निरासक्त कुनै अभय मुद्रा दिन सक्छौ? म सोध्न चाहन्छु, के तिमी स्थिर, समुचित, असंख्य आँसु सहन सक्छौ? के तिमी अविचल, धीरोदात्त, अखण्ड स्तुति सहन सक्छौ? म सोध्न चाहन्छु, जवाफ देऊ, बोल। के तिमी सौम्य मुद्रामा दया, क्षमा र करुणाका अजस्त्र धारा बगाउन सक्छौ? आसुरी प्रवृत्तिलाई दमन गर्न के तिमी दैवी सन्त्रास दिन सक्छौ? म सोध्न चाहन्छु, ब्रह्माण्ड विचरण गर्नेहरू हो, के तिमी स्वयं परमब्रह्म हुन सक्छौ? ज्ञान विज्ञानका रचनाकारहरू हो, के तिमी अक्षर बन्दै अव्यक्त भएर व्यक्त हुन सक्छौ? सक्दैनौ। यदि सक्दैनौ भने म फेरि सोध्न चाहन्छु, किन तिमी मेरो अनुभूत सत्यलाई प्रमाणित गर्न भन्छौ? तिमी प्रत्युत्तर दिन सक्दैनौ भने किन तिमी प्रत्युत्तरित प्रश्नमाथि प्रश्नको बवण्डर मचाउन चाहन्छौ? मलाई मेरै भ्रमित आभासमा सास फेर्न देऊ। मलाई मेरै उन्मादमा मुग्ध भएर भुल्न देऊ। मलाई मेरै मृग तृष्णामा तृषित भएर तृप्त हुन देऊ। आशै आशको अनन्त शून्यमा विलीन हुन देऊ। मेरो निराकार, निर्गुण, निरञ्जनलाई निर्वस्त्र नगर। मेरो अन्धकारको रित्तो ढुकुटीलाई उदाङ्ग नपार।